दर्शकवृन्द नमस्कार। डाक्टर हाम्रो साथीको आजको विशेष भागमा तपाईहरुलाई स्वागत छ। म दिनेश पाण्डे। यस कार्यक्रमका प्रायोजक Siddha Baba hospital and research centre प्राली, बुटवल 8 सुक्खानगर। आधुनिक उपचार, अनुभवी विशेषज्ञ सेवा र 24 घण्टा सेवा सहितको तपाईको भरोसायोग्य स्वास्थ्य केन्द्र। डाक्टर हाम्रो साथी, जहाँ हामी स्वास्थ्य मात्र होइन भावना, पीडा र यथार्थताका आवाजहरू सुनाउँछौँ। आज हामीसँग छ एक गम्भीर र समय सापेक्ष विषय, डेंगी रोग। गर्मी बढ्दैछ दर्शकबिन, वर्षा लाग्दैछ र हाम्रो वरिपरि त्यो सानो लामखुट्टे फेरि सक्रिय हुँदैछ। तर डेंगी सानो रोग होइन, यो कहिलेकाहीँ गम्भीर जटिलता ल्याउने शत्रु बन्न पनि सक्छ। आजको कार्यक्रममा हामी बुझ्नेछौँ डेंगी रोग के हो, कसरी फैलन्छ, के उपायले जोगिन सकिन्छ र खास गरी अहिलेको मौसममा हामीले के कस्तो सतर्कता अपनाउन जरुरी रहेको छ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ भीम अस्पताल भैरहवाका आन्तरिक चिकित्सा विशेषज्ञ डाक्टर सुबोध गेवाली। उहाँसँगको विशेष अन्तर्वार्तामा हामीले डेंगीको विज्ञान, व्यवहार, भरम र बच्ने उपायबारे गहिरो कुराकानी गरेका छौँ। डाक्टर हाम्रो साथीको आजको यो मर्मस्पर्शी भीम अस्पताल भैरहवाका आन्तरिक चिकित्सा विशेषज्ञ डाक्टर सुबोध गेवालीसँगको विशेष अन्तर्वार्ता देखाउने नै छौँ। त्योभन्दा पहिला कार्यक्रमको सुरुवातमा हेर्नुहोस् यो विशेष रिपोर्ट। नेपालमा हरेक वर्ष गर्मी बढ्न साथ वर्षा सुरु हुन्छ र यो सिजनसँगै डेंगी रोगको सङ्क्रमण पनि तीव्र गतिमा बढ्न थाल्छ। डेंगी रोग जुन एउटा भाइरसबाट फैलने सङ्क्रमण रोग हो, खास गरी एडिज लामखुट्टेको टोकाइबाट मानव शरीरमा सर्ने गर्दछ। यस रोगले मानिसहरूमा ज्वरो, टाउको दुखाइ, मांसपेशी दुखाइ र कहिलेकाहीँ गम्भीर अवस्था निम्त्याउन पनि सक्छ। डाक्टर सुबोध गेवालीका अनुसार गर्मी र वर्षाले लामखुट्टेको प्रजननका लागि उपयुक्त वातावरण तयार गर्छ। लामखुट्टेका लागि पानी जम्मा हुने थुप्रै ठाउँहरू जस्तै डडेङ्गो भाँडा, गाडिएका फोहोरहरू, ढल र घर वरपरका सानो पानी जम्ने ठाउँहरू वर्षा र गर्मीको समयमा बढ्छन्। यसले लामखुट्टेको सङ्ख्या धेरै हुने र सङ्क्रमण फैलिने सम्भावना उच्च हुने उनी बताउँछन्। डेंगीको सङ्क्रमण बढ्दा स्वास्थ्य सेवा प्रणालीमा धेरै दबाव पनि पर्ने गर्छ। अस्पतालहरू बिरामीहरूले भरिन्छन् र संसाधनहरू सीमित हुन्छन्। गाउँ समुदायमा डेंगीबारे पर्याप्त सचेतना नहुँदा रोकथाममा समस्या हुन्छ। साथै डेंगी रोगका गम्भीर जटिलताहरू जस्तै रक्तस्राव, प्लेटलेट्सको कमी र किडनीको असरले बिरामीको ज्यानलाई समेत जोखिममा पार्न सक्छ। डाक्टर गेवालीले सुझाएका छन् कि सबैभन्दा पहिले घर र वरिपरिका ठाउँहरू सफा राख्न जरुरी छ। पानी जम्ने सबै स्थानहरू खालु गर्नुपर्छ। लामखुट्टेको प्रजनन रोक्न सबै नागरिकहरूको सक्रिय भूमिका आवश्यक छ। साथै लामखुट्टे हटाउने औषधिहरू छर्कने, नेटको प्रयोग र बिमा लगाउने उपायहरू पनि अपनाउनुपर्छ। पुराना स्वास्थ्य निर्देशिकाहरू जस्तै पानी जम्ने ठाउँहरू नियमित सफा गर्ने, लामखुट्टेको लार्भा नष्ट गर्ने र सङ्क्रमित मानिसको उपचार समयमै गर्ने अझै पनि प्रभावकारी हुन्। तर ती निर्देशिकाहरूलाई नयाँ प्रविधि र स्थानीय परिवेश अनुसार अनुकूल बनाउन आवश्यक देखिएको छ। सरकारले डेंगी नियन्त्रण कार्यक्रममा थप लगानी र जनचेतना अभियान तीव्र बनाउनु पर्ने, साथै ग्रामीण क्षेत्रसम्म विषनाशक औषधि पुर्याउनु पर्नेमा जोड दिएको छ। डेंगी रोगबाट बच्न हामी सबैको जिम्मेवारी हो। गर्मी र वर्षाको समयमा सजग भएर स्वच्छता अपनाउनुपर्छ। डर नभई वैज्ञानिक तरिकाले लामखुट्टे नियन्त्रण गर्नुपर्छ। डाक्टर सुबोध गेवालीले सबै नागरिकहरूलाई सचेत र सक्रिय हुन आग्रह गर्दै भन्छन्, डेंगी जस्तो रोगलाई हामी सबैले रोक्न सक्छौँ यदि हामीले पुराना र नयाँ दुवै उपायहरू मिलाएर काम गर्यौँ भने। Siddha Baba hospital and research centre प्राली, बुटवल 8 सुक्खानगर। आधुनिक उपचार, अनुभवी विशेषज्ञ सेवा र 24 घण्टा सेवा सहितको तपाईको भरोसायोग्य स्वास्थ्य केन्द्र। हाम्रा विशेषज्ञ सेवाहरू: वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर दिपेश प्रधान, वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर शक्ति बस्नेत, छाती तथा दम रोग विशेषज्ञ डाक्टर यमन चन्द्र प्रधान, स्नायु तथा मस्तिष्क रोग विशेषज्ञ डाक्टर सञ्जीव कुमार शाह, हाड जोड्नी तथा जीवी प्रत्यारोपण विशेषज्ञ डाक्टर जयराम शर्मा, हाड जोड्नी तथा ट्रमा विशेषज्ञ डाक्टर मन्दिर खत्री, महिला तथा प्रसुति रोग विशेषज्ञ डाक्टर रञ्जिना श्रेष्ठ प्रधान, जनरल तथा ल्याप्रोस्कोपी सर्जन डाक्टर आशिष बहादुर मल्ल, मूत्र रोग विशेषज्ञ डाक्टर सुभाष चन्द्र चौधरी, वरिष्ठ न्युरोसर्जन डाक्टर पवन कुमार श्रेष्ठ, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर अमित श्रेष्ठ। हाम्रा सेवाहरू 24 घण्टा इमर्जेन्सी, प्रसुति, फार्मेसी, आइसियु, सिसियु र प्रयोगशाला सेवा। नेपाल सरकारले प्रदान गर्ने विपन्न नागरिक अन्तर्गत निशुल्क हेमोडायलिसिस सेवा, 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निशुल्क ओपिडी टिकटको व्यवस्था। थप जानकारीका लागि फोन 071 535 201, 071 535 202, 071 535 203 र 071 535 205। मोबाइल ९८65672833। सिद्ध बाबा हस्पिटल, तपाईँको स्वास्थ्य हाम्रो समर्पण। आजका हाम्रा पाहुना विशेषज्ञ चिकित्सक भीम अस्पताल भैरहवाका आन्तरिक चिकित्सा विशेषज्ञ डाक्टर सुबोध गेवालीसँग गरिएको भलाकुसारी राख्नु पूर्व छोटोमा जान्नुहोस् आन्तरिक चिकित्सा विशेषज्ञ डाक्टर सुबोध गेवालीको बारेमा। शान्त र हरियालीले ढाकिएको गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका 10 सिमिचौरमा 2049 साल असोज 11 गते जन्मिएका डाक्टर सुबोध गेवाली आज नेपालका आशावादी युवा चिकित्सकहरूमध्ये एक परिचित नाम हुन्। उनका बुवा मुक्तिराम गेवाली र आमा बिन्दु गेवालीका जेठा सन्तान सुबोध एक भाइ र एक बहिनीका दाजु पनि हुन्। बाल्यकालदेखि नै अध्ययनशील र अनुशासित स्वभावका उनी निरन्तर परिश्रम र लगनशीलताले आजको स्थानसम्म आइपुगेका छन्। विद्यालय शिक्षा उनले सुर्खेतको आदर्श राज मेमोरियल इङ्ग्लिस बोर्डिङ स्कुलबाट 2064 सालमा एसएलसी उत्तीर्ण गर्दै सुरु गरे। त्यस पछाडि काठमाडौँको 32 पुतली स्थित प्रतिष्ठित गोल्डन गेट इन्टरनेसनल कलेजबाट +2 पढे। विज्ञानप्रतिको रुचि र मानव सेवाको भावना बोकेका गेवालीले 2074 सालमा पोखराको मणिपाल अस्पताल अन्तर्गतको शैक्षिक प्रतिष्ठानबाट एमबीबीएस अध्ययन सम्पन्न गरे। डाक्टर बनेपछि उनले गाउँ फर्केर सेवा गर्नुपर्ने सोच बोकेका गेवालीले आफ्नो चिकित्सकीय सेवा गुल्मी जिल्ला अस्पताल गुल्मीबाट सुरु गरे। त्यहाँ उनले ग्रामीण जनताको स्वास्थ्य समस्या नजिकबाट बुझ्ने अवसर पाए, जहाँ सेवा दिनुको सार्थकता र चिकित्सकको जिम्मेवारी बोध थप प्रगाढ हुँदै गयो। चिकित्सकीय ज्ञानलाई अझ गहिरो बनाउँदै उनले 2074 सालदेखि 2081 सालसम्मको अवधिमा टिचिङ अस्पताल काठमाडौँबाट एमडी अध्ययन पूरा गरे। पढाइका क्रममा उनले टिचिङ अस्पतालमै सेवा गरेका थिए भने त्यसअघि सुर्खेतको मेहलकुना अस्पतालमा समेत कार्य अनुभव प्राप्त गरेका थिए। हाल डाक्टर गेवाली भीम अस्पताल भैरहवा स्थित इन्टरनल मेडिसिन विभागमा कार्यरत छन्। उनी नाडी रोग, मधुमेह, उच्च रक्तचाप, सङ्क्रमणजन्य रोग, जटिल चिकित्सकीय केसहरूमा विशेष दखल राख्छन्। उनी चिकित्सा पेसालाई केवल जागिर होइन, सेवा, उत्तरदायित्व र परिवर्तन ल्याउने माध्यम मान्छन्। सादा जीवन, गहिरो अध्ययन र रोगीसँगको आत्मीय व्यवहार उनको परिचयको अभिन्न अङ्ग पनि हो। भीम अस्पताल भैरहवाका आन्तरिक चिकित्सा विशेषज्ञ डाक्टर सुबोध गेवालीसँग गरिएको कुराकानी हेर्नुहोस् अबको क्रममा। डाक्टर साहब नमस्कार।
नमस्ते।
डाक्टर हाम्रो साथीको आजको श्रृङ्खलामा स्वागत छ। हामी दोस्रो पटक पनि कुरा गर्दैछौँ।
हजुर हजुर
डाक्टर साहब, आज चाहिँ विशेष गरी यो बर्खायाम सुरु भयो, असार चलिरहेछ, असार लागिरहेछ। यो समयमा चाहिँ अलिकति डेङ्गीको सङ्क्रमणहरू बढ्यो भनेको सुनिरहेका हुन्छौँ। यो सुन्दाखेरि सामान्य पनि मान्छेको धेरैजनाको ज्यानै लियो, डेङ्गीको कारणले मृत्यु भयो भन्ने समाचारहरू पनि सुनिरहेछौँ र अहिलेको यो सालको पनि केही समाचारहरू आइरहेका छन्। त्यही भएर हामी चाहिँ आज सबैजना हाम्रो दर्शकहरूलाई सचेत बनाउनको लागि डेङ्गी सम्बन्धी रोगमै केन्द्रित भएर अरूतिर भन्दा पहिला हामीले सर्पदंश, सर्पको टोकाइ सम्बन्धी गरेका थियौँ या हजुरसँग।
हजुर हजुर
आज चाहिँ हामी विशेष गरी डेङ्गीसँग मात्रै सम्बन्धित हुँदै कुराकानी गर्छौँ। खास डाक्टर साहब, यो डेङ्गी भन्न त यो मार्केटमा आउँदा डेङ्गु लायो डेङ्गु लायो भनेको त सुनिरहन्छौँ, तर वास्तविक नाम डेङ्गी।
हो।
यो डेङ्गी भनेको चाहिँ कस्तो खालको सङ्क्रमण अथवा रोग कस्तो खालको हो डाक्टर साहब?
सर्वप्रथम त हजुरलाई फेरि पनि धन्यवाद, फेरि पनि यसरी चाहिँ अन्तर्वार्ता दिने मौका दिनुभयो। यो डेंगी भाइरस भनेको, भाइरस मैले नाममै भनिहालेँ पहिले, डेंगी चाहिँ एक प्रकारको भाइरस हो जसले चाहिँ हाम्रो शरीरमा भएका रोगसँग लड्ने क्षमताहरूलाई कम गराएर अथवा विभिन्न हाम्रो शरीरको सिस्टमहरू भन्छौँ, जस्तै अब हेमाटोलोजिकल सिस्टम भन्यो, अन्य अङ्गहरूलाई असर गरेर ज्यानैसम्म लिनेसम्मको खतरा यसले उत्पन्न गर्छ।
हजुर,
र यसले खालि यसबाट त्रास लिएर डराएर मात्रै हुँदैन, सामान्य किसिमको इन्फेक्सन पनि हुने हुनाले यससँग धेरै डराउनु हुँदैन। तर अब जोगिने उपायहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। किन भन्दा डेंगी भाइरस सर्ने भनेको मस्किटोको टोकाइ, मच्छरको टोकाइबाट सर्ने हुँदाखेरि हामीले त्यसबाट जोगिनुपर्छ र जोगिएपछि चाहिँ त्यसको असरहरू चाहिँ कम हुँदै जाने भयो, समाजमा पनि त्यो सर्ने सम्भावना पनि कम हुने भयो। र हामीले मेन कुरा चाहिँ लाग्नै नदिनु चाहिँ इम्पोर्टेन्ट कुरा हो।
लाग्नै नदिएर पहिला नै सचेत हुनु चाहिँ राम्रो कुरा भयो।
हजुर हजुर
यसमा अहिले पछि आउँला, अझ विस्तृत वृहतमा जाउँला।
हजुर।
सबैभन्दा पहिला चाहिँ मैले यसको के बुझ्न चाहेँ भने खास यो डेङ्गी सङ्क्रमण हुँदै गर्दा यो एक प्रकारको भाइरस पनि भन्नुभयो, बेला बेलामा आउने भयो, लहर आए जस्तो सबैमा भाइरस देखिने खालको त्यस्तो पनि हुन्छ होला। यसको लक्षणहरू चाहिँ कस्ता कस्ता देखिन्छन् डाक्टर साहब?
यो डेंगी भाइरसले चाहिँ असर गरिसकेपछि शरीरमा ज्वरो एक नम्बरमा चाहिँ एकदम उच्च उच्च ज्वरो भन्छौँ हामीले, एकदम हाई ग्रेड फिभर भनौँ न, 102, 103, 104 सम्म पनि पुग्ने खालको ज्वरो आउने, त्यसै सँगसँगै टाउको एकदमै दुख्ने र यो आँखाका गेडीहरू पनि एकदमै दुख्ने, शरीरका मांसपेशीहरू जोर्नीहरू सबै दुख्ने लगायत वाकवाकी लाग्ने, बान्ता हुने, पेट दुख्ने यस्ता लक्षणहरू चाहिँ सामान्य सबैलाई देखिने लक्षणहरू हुन् भने अब अरू कसैलाई चाहिँ धेरै नै असर गरिसकेको छ अथवा 2-4 दिन लम्बिँदै गएको चाहिँ इन्फेक्सन छ भने अन्य ब्लिडिङ जस्तो रगत बग्ने, गिजाहरूबाट रगत आउने, नाकबाट आउने, अरू महिनावारी चाहिँ भएको महिलाहरू हुनुहुन्छ भने ब्लिडिङ धेरै हुने, यस्तो समस्याहरू चाहिँ ब्लिडिङ मेनिफेस्टेसन प्लेटलेटहरू कम गराएर ब्लिडिङहरू गराउने यसले चाहिँ कम्प्लिकेसन हो भने अझै सिभियर अझै भयो भने चाहिँ यसले चाहिँ पानी हाम्रो शरीरमा भएको रक्त नलीमा भएको पानीहरू चाहिँ बाहिर लिक भन्छौँ, त्यसलाई प्लाज्मा लिकेज भन्छौँ हामीले, त्यो चाहिँ एकदम लिक गराएर चाहिँ बाहिर शरीर सुन्नाउनेदेखि लिएर प्रेसर घटाउने, भित्र पानी बाहिर गइसकेपछि प्रेसर चाहिँ घट्ने भयो, त्यसलाई चाहिँ हामी सक भन्छौँ डेंगीले गराएको।
महिलाहरू। हजुर हजुर, समग्रमा भन्दा एकदम कमजोरै गराउने भयो भनेर बुझ्नु पर्यो।
त्यो सकमा गएपछि प्रेसर कम हुने भयो, एकदमै सिकिस्त गराउने भयो भनेर बुझ्नु पर्यो।
एकदम सिकिस्तै गराउने भयो, ज्यानै पनि लिन सक्ने भयो समयमा उपचार गरिएन भने।
हजुर, त्यसलाई प्रेसर कन्ट्रोल गराउन सकिएन, प्रेसर कम हुँदै जाँदाखेरि चाहिँ अन्य अङ्गहरूलाई असर गर्यो, किडनीहरू फेल हुँदै गयो भने चाहिँ ज्यानैसम्म जाने अवस्था पनि आउँछ।
अब यो त लक्षणहरू भयो।
हजुर हजुर
खास चाहिँ यो डेंगि यो एक प्रकारको सङ्क्रमण भएपछि यो सरुवा जस्तै पनि भयो, सरुवा भन्न मिल्छ?
हजुर हजुर, यसलाई चाहिँ कसरी सम्झिन पर्यो भने डेंगी चाहिँ अब अघि पनि भने मैले मच्छरको टोकाइबाट सर्ने नै भयो, सरुवा रोगै हो यो।
सरुवा नै भयो
अब यो मच्छरको टोकाइ भनेको अहिलेको अब समय पनि अहिले ठ्याक्क तपाईँले यो समयमा ठ्याक्क टाइमिङ एकदम मिलेको छ हाम्रो, यो जुनको बेलादेखि अब पिक लिने बेला हो।
डेङ्गीले।
यो अब डेंगी जुन जुलाईबाट बढ्दै बढ्दै गएर अगस्त सेप्टेम्बरमा गएर एकदमै पिक हुन्छ अनि बिस्तारै घट्दै जान्छ। अहिलेको एकदम पिक मौसम छ, अहिले नै सबैजनाहरू सचेत हुनुभयो भने बच्न सकिन्छ डेंगीबाट चाहिँ।
सचेत हुनुभयो भने बच्न सकिन्छ। जस्तो यो सुनिरहेका पनि हुन्छौँ धेरै ठाउँमा, डेंगि भनेको लामखुट्टेको टोकाइबाट एकअर्कामा सर्छ भन्ने चाहिँ सुन्छौँ।
हजुर हजुर हजुर।
त्यो लामखुट्टेको टोकाइबाट मात्रै यो सङ्क्रमण सर्छ कि अन्य अरू अरू कारणले पनि सर्छ?
यो अन्य कारणबाट सर्ने भने यो रगतबाटै जाने भएको हुनाले चाहिँ भाइरस रगतमा हुन्छ, त्यो भाइरसले चाहिँ असर रगतबाटै गएर सर्ने हो।
रगतबाटै जाने। हजुर,
त्यो हुँदाखेरि रगत कहाँबाट सार्ने भयो त भन्दा मच्छरले त बिरामी भएको मान्छेमा भएको रगत लिन्छ, उसलाई चाहिँ मच्छरलाई त आफ्नो प्रजनन शक्तिको लागि चाहिने हो त्यो रगत, तर उसले चाहिँ लिन्छ, लिएपछि अर्को मान्छेमा पनि गएर फेरि रगत लिनै जाँदाखेरि त्यो बिरामी मान्छेबाट लिएको रगत चाहिँ अर्को मान्छेमा गएर ट्रान्सफर गर्ने भयो, त्यो जाने क्रममा भाइरस पनि जाने भयो, त्यसरी चाहिँ अर्को मान्छेलाई सर्ने भएर सरुवा रोग भयो चाहिँ।
लामखुट्टेले छाड्ने भयो। हजुर, ठ्याक्कै अब अहिले त असार चलिरहेछ, अब बर्खायाम सुरु भएपछि लामखुट्टेको सङ्ख्या स्वतः नै बढ्छ, त्यही भएर लामखुट्टेको सङ्ख्या बढ्ने भएको भएर यो रोग पनि धेरै सङ्क्रमण बढ्छ भन्ने।
हजुर, सुरु हुँदै स्वतः बढ्ने। हजुर, त्यही यो समयमा बढ्ने भयो।
हजुर,
अझ यसलाई अझै राम्रोसँग भन्नुपर्दा यो लामखुट्टे चाहिँ ठ्याक्क अब यो थाहा पाउनु पनि जरुरी छ, अहिले हामी पछि पनि आउँछौँ होला। लामखुट्टे चाहिँ कसरी चाहिँ यो समयमा बढ्छ त, यो विशेष प्रकारको लामखुट्टे हुन्छ, एडिज भन्ने मस्किटो हुन्छ, त्यसले चाहिँ यसको प्रजनन चाहिँ यो मौसममा ठ्याक्क पानी जमेको बेला हुने भयो, पानी परिरहेको छ, हाम्रो अचेलको अब विकासोन्मुख छ हाम्रो सहरहरू त्यसरी नै बनिरहेको छ र फोहोर मैला पनि त्यसरी नै बढिरहेको छ भने यो जमेको पानीहरूमा जस्तो ट्याङ्कीहरू भयो, अब गमलाकै तल प्लेटको पानीहरू भयो, अब बाहिरै हाम्रो घरमा खाल्डाखुल्डी, अब रोडै बनाए हुँदैन, खाल्डाखुल्डी भए, त्यसपछि हाम्रो वरिपरि भएको जुनसुकै पनि जमेर रहेका चिजहरू, अब हाम्रो फालिएका टायरहरू मुनि त्यो भयो, बोतलहरू यतातत्र फालिएको हुन्छ, त्यसमा पनि जम्मा भएर बसेको पानीमा चाहिँ यसले अन्डा पार्छ, त्यो अन्डा चाहिँ फेरि वयस्क भएर मच्छर बन्ने हो, त्यसरी नै मच्छर फैलिने भयो।
राष्ट्र हाम्रो देश फोहोर मैला भनौँ।
त्यो मच्छर त्यसरी चाहिँ एडिज मस्किटो चाहिँ फैलियो भने त्यसको टोकाइ पनि त त्यही अनुसार त्यही मात्रामा बढ्ने हो, त्यसरी चाहिँ डेंगि फैलिने भन्ने भयो।
अब त्यसलाई चाहिँ जोगाउनको लागि पानी जम्न नदिने चाहिँ हामीले सबैले उपाय अपनाउनु पर्ने हुन्छ।
एउटा घर वरपर सरसफाइ गर्ने, टायरहरू, बोतलहरू अथवा प्लास्टिकहरू केही छ भने चाहिँ सकेसम्म लामखुट्टेले अन्डा नबनाओस्, लामखुट्टे उत्पादन नगरोस् भन्नेतिर नै यो जोगिनकै लागि गर्नुपर्ने नै त्यही हो मेन कुरा।
हजुर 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 एकदम एकदम
सुत्ने बेलामा झुल लगाएर सुत्ने।
हजुर। त्यो चाहिँ यसलाई दुईवटा पाटोमा हेर्नु पर्यो हामीले।
हजुर,
जस्तो मच्छरले टोकेर सर्ने भयो, एउटा चाहिँ मच्छरलाई चाहिँ प्रजनन हुन नदिने, कसरी भन्दा अघि अन्डा जहाँ पार्छ त्यो बन्न नदिने अथवा त्यसलाई त्यो भयो भने सुरक्षित भयो।
नदिने। हजुर, त्यो गऱ्यो भने त झन् धेरै सुरक्षित हुने भयो।
अब मच्छर बनिसकेको छ भने अब हामी सचेत हुनु पऱ्यो, हामी जोगिनु पऱ्यो मच्छरको टोकाइबाट भन्ने तिनी छुट्टै तरिका भयो। त्यसका पनि फेरि धेरै तरिकाहरू छन्। झुल लगाएर सुत्ने भयो, मस्किटो रिपेलेन्ट चाहिँ ओइलहरू पाउँछ अब विभिन्न प्रकारको ब्रान्डहरूको नाममा, अब ओडोमस भन्ने फेभरेट त्यो एकदमै चलेकै छ। अब त्यस्तो मस्किटो रिपेलेन्टहरू लगाएर सुत्ने, बेस्ट त झुलै लगाएर सुत्ने हुन्छ। अनि झ्यालहरूमा पनि जालीहरू एकदम हावा मसिनो खालको चाहिँ जालीहरू लगाउने, त्यस्तो गऱ्यो भने चाहिँ मच्छरको टोकाइबाट पनि बच्नु पऱ्यो, मच्छरलाई प्रजनन पनि हुन दिनु भएन, पानी जम्न दिनु भएन। अब डेंगी केही भएर टोकाइ लाग्यो, डेंगी भइहाल्यो भने उपचार तुरुन्तै आएर डक्टरहरूसँग सल्लाह लिनु पर्यो।
अब जस्तो डाक्टर साहब, मलाई एकदम टाउको दुखिया छ, आँखाको गेडीहरू पनि दुखिया छ, तपाईँले अघि भने जस्तो लक्षणहरू लगभग लगभग भएको छ, ज्वरो फिभर पनि एकदम आइरहेछ, आउँछ छोड्छ आउँछ छोड्छ, एकदम आएको छ, शरीर एकदम कमजोर बनाएको छ, उठेर हिँड्न पनि गाह्रो भइरहेछ, टाउको यताउति हल्लाउँदा पनि धेरै दुखिया छ।
हजुर।
अब यस्तो भयो भने म अस्पतालसम्म जान पाइनँ अथवा चेकअप गर्न पाइनँ, अब शङ्का चाहिँ डेंगी हो कि जस्तो पनि लाग्यो भने त्यो अवस्थामा घरमै केही कुराहरूको खाएर अथवा केही गरेर त्यसलाई कम गराउन सकिन्छ कि अस्पताल नै डेंगी देखिएपछि अस्पताल नै पुग्नुपर्छ भन्ने छ कि अब एउटा जोखिम न्यूनीकरण गर्नलाई मात्र चिकित्सकसँग गएको त धेरै राम्रो नै भयो, त्यो जानु नै पर्छ, गर्नु नै पर्छ, तर पनि सम्भव नभएको ठाउँमा जस्तै केही सुरुवाती चरण देखिँदैछ भने मैले यो यो कुराहरू ख्याल गरियो अथवा खानपानमा यो ख्याल गरियो, यस्तो गरियो भने चाहिँ केही कम गर्न सकिन्छ भन्ने त्यस्तो केही छ?
हो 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 हजुर। यसमा चाहिँ डेंगीको बारेमा सुरुमा त कस्तो खालको लक्षणहरू लिएर आउनुभएको छ भन्ने चाहिँ पहिला ख्याल गर्नुपर्ने हुन्छ। जस्तै सुरुमा डेंगीको लक्षणहरू अघि भनिहालेँ, ती लक्षणहरू छन् भने सुरुमा जाने स्वास्थ्यकर्मीहरू अथवा चिकित्सकमै हो। किनभने हामी त्यहाँ जाँचहरू गरेर कस्तो अवस्थामा हुनुहुन्छ, कतिपय अवस्थामा चाहिँ रगतबाट पनि जस्तै हामीले ल्युकोसाइट काउन्ट भन्छौँ त्यो एकदमै कम छ कि, प्लेटलेट काउन्ट एकदमै कम छ कि, अथवा चाहिँ किडनीमा असरहरू छ कि छैन भन्ने यस्ता चिजहरू चाहिँ हामी हेर्छौँ। अब त्यो हेरेर बिरामीलाई त्यस्तो घर पठाउन मिल्ने खालको सामान्य अवस्था छ भने हामी त्यस्तो अवस्थामा चाहिँ घर पठाउँछौँ। र यहाँ हजुरले भने जस्तै यस्तो अवस्थामा घरैमा हुनुहुन्छ भने बिरामीले चाहिँ झोलिलो कुराहरू प्रशस्त मात्रामा खाने, किन भन्दाखेरि शरीरमा पानीको मात्रा एकदमै धेरै चाहिन्छ। डेंगी भाइरसले अझै प्लाज्मा लिकेज गराएर बाहिर पठाउने भएको हुनाले अझै रगतमा पुर्याउनको लागि चाहिँ झोलिलो कुराहरू खानु पर्यो। अब खानामै यही बार्नुपर्छ भन्ने चाहिँ त्यस्तो केही पनि छैन, बार्न हुँदै पनि हुँदैन। पोषण तत्त्व मजाले पुग्ने खालको खानाहरू चाहिँ खानै पर्यो, तागतिलो चिजहरू चाहिँ खानै पर्यो।
सामान्य भाषामा बुझ्दा तागतिलो चिजहरू खानु पर्यो।
विशेष गरेर अहिले यस्तो अवस्थामा चाहिँ झोलिलो कुराहरू अलिक प्रशस्त मात्रामा खान पर्यो। अनि अब यसमा चाहिँ धेरै टाउको दुख्यो, शरीरहरू दुख्यो भने पेन किलर्सहरू चाहिँ हाम्रो जस्तो ब्रुफेन भन्छौँ, चलेको निम्स भन्छौँ, यस्तो चिजहरू चाहिँ पसलमा गएर किनेर नखाने।
नखाने,
सिटामल, सामान्य सिटामल छ भने चिकित्सक अथवा स्वास्थ्यकर्मी पसलमै भएको स्वास्थ्यकर्मीहरूसँग हजुर त्यसको लागि चाहिँ सिटामल चाहिँ खान सक्नुहुन्छ।
यो क्षणिक दुखाइ कम गर्नलाई खानु भएन।
दिनको 3 चोटि 4 चोटि 6 घन्टा 6-6 घन्टामा खान चाहिँ सक्नुहुन्छ। त्यो चाहिँ खान मिल्यो। अरू चाहिँ किन नखाने भन्दा त्यसले चाहिँ फेरि रगतको प्लेटलेट भन्ने तत्त्व हुन्छ, त्यसलाई फेरि त्यसले जुन रगत बग्ने असर त यसले डेंगीले पनि गरिरहेको हुन्छ, तिनीहरूले पनि प्लेटलेटको फङ्सनलाई चाहिँ असर गर्ने हुँदाखेरि चाहिँ ब्लिडिङ हुने चान्स बढी हुने भयो। त्यही भएर हामीलाई त त्यो गर्नु भएन। त्यही भएर तिनी चिजहरू पेन किलर्सहरू त्यति धेरै खानु भएन। एउटा कुरा पेन किलर्सको कुरा भयो। अनि अर्को कुरा चाहिँ घरै बस्दाखेरि यो कुराहरू ख्याल गर्दै गर्दा खाँदै गर्दा चाहिँ मान्छेले के ख्याल गर्नु पर्यो भने बारम्बार बान्ता भयो, पेट एकदमै दुखिराख्यो, पिसाबहरू चाहिँ एकदम कन्सन्ट्रेटेड जस्तो कलरहरू अलिकति रातोपना आयो अथवा चाहिँ पिसाबहरू कम्ती हुँदै गयो, मान्छेको होसहरूमा अलिकति कम्ती हुन थाल्यो, त्यस्तो हुँदै गएको छ भने मान्छे लट्ठ हुने अथवा प्रेसर जचाउँदा एकदम कम छ भने चाहिँ तुरुन्तै अस्पताल गइहाल्नुपर्छ।
चेन्ज। अब जस्तो अस्पताल गइसकेपछि जस्तै यो डेंगि भन्ने रोग चाहिँ समयमै हामी समय छँदै अस्पताल पुगियो, तर अस्पताल पुगेर चिकित्सकसँग देखाइयो भने चाहिँ जे होस् ठिक हुने रोग चाहिँ हो, यो आत्तिनु चाहिँ पर्दैन समयमै अस्पताल पुगियो भने।
हजुर। यो हजुर, किन भन्दाखेरि एउटा चाहिँ सामान्य अवस्थामा छ भने यो चाहिँ आफै सुधार हुँदै हुँदै जाने रोग हो।
हजुर।
यो शरीरले नै आफै ठिक बनाउँदै जान्छ।
हजुर।
यसको लागि डेंगि भाइरसको लागि भनेर छुट्टै औषधि चाहिँ बनेको छैन। भाइरसहरू धेरै चाहिँ भाइरसहरूको लागि औषधि बनेको पनि छैन। यदाकति दुई तिनवटा चाहिँ रोगहरूको लागि मात्रै बनेको छ।
हजुर।
त्यसै गरी यसको लागि पनि छैन। त्यही भएर यसलाई चाहिँ शरीरले नै ठिक बनाउँदै जाने हो। तर कतिखेर चिकित्सक अथवा अस्पतालको आवश्यकता पर्दछ भन्दाखेरि जब प्रेसर कम हुन्छ, जब पिसाबको कमी हुँदै जान्छ, किडनीको समस्याहरू आउँछ, ब्लिडिङ चाहिँ भइरहेको छ भने त्यतिखेर प्लेटलेटहरू एकदमै 10,000 भन्दा कम, 20,000 भन्दा कम भइरहेको छ भने चाहिँ त्यतिखेर चाहिँ रगत चढाउनु पर्ने, त्यो सेतो रगत भन्छौँ प्लेटलेट, त्यो चढाउनु पर्ने अवस्था आउनसक्छ।
सेतो रगत भन्नु पर्यो भाषामा।
एकदम सलाइनहरू चाहिँ तुरुन्तै अलि चाँडो चाँडो दिनुपर्ने अवस्था आउनसक्छ। त्यो त अस्पतालमा आएपछि ठिक भइ नै हाल्छ। अब गर्दा गर्दै कति थोरै पर्सेन्टेजमा मात्रै चाहिँ गर्दा गर्दै पनि नसकिने अवस्था पनि हुन्छ। त्यसलाई अब त्यो चाहिँ मृत्युको अवस्था पनि पुग्ने चाहिँ हुनसक्छ। तर यद्यपि यदि चाँडो गइएको त्यो चाहिँ मृत्यु हुने अवस्थामा चाहिँ अलि ढिलो पुगेको, जस्तै हामीले देखेको अनुसार चाहिँ अलि जो ढिलो आउनुहुन्छ, अलिकति धेरै नै बिग्रिसकेको अवस्था भइसकेको छ भने चाहिँ उहाँहरूको अलिकति बचाउन सक्ने सम्भावना चाहिँ कम हुन्छ।
कम हुन्छ।
तर अलि चाँडै जानुभयो भने एकदम जोगिन चाहिँ सकिन्छ।
एकदम जोखिम पनि छ, ख्याल गरिएन भने, ख्याल गरियो भने सहज पनि छ, सजिलै ठिक पनि हुन्छ।
हजुर, भने सहज पनि
र समग्रमा बुझ्दै गर्दा चाहिँ अलिकति विशेष गरी पहिलो कुरा त लामखुट्टे उत्पादन हुनै नदिने, भइहाल्यो झुलहरूको प्रयोग गर्ने, सुरक्षित हुने र टोकिहाल्यो भने पनि दैनिक खानपानमा ध्यान दियो, अलिकति तागतिलो चिजहरू, झोलिलो चिजहरू खाइरखियो भने चाहिँ यसले चाहिँ छिटो ठिक गराउँछ भन्ने नै हो।
नदिने। हजुर, ध्यान दिने। हजुर हजुर, होइन, हो,
यो डेंगि भनेको त्यस्तो डरलाग्दो रोग पनि होइन, तर धेरै डरलाग्दो पनि हो। ख्याल गरिएन भने ज्यानै लिन्छ, तर ख्याल गरियो भने सामान्य तरिकाले हुन्छ भन्ने तरिकाले बुझ्नुपर्ने भयो।
हजुर हजुर हजुर
र डाक्टर साहब, अब यसको उपचार चाहिँ अहिले जस्तो हाम्रो देशमा या यतिजना सङ्क्रमण भयो, यता यतिजना सङ्क्रमण भयो भनेर बेला बेलामा न्युज चाहिँ सुनिरहेका हुन्छौँ हामीले।
हजुर हजुर।
यो एक्कासी यो धेरै सङ्क्रमित भयो भन्ने यो लहर आउँछ कि अथवा एउटामा देखिएपछि अर्को पनि त्यहीँ त्यहीँ भन्नेवाला हुन्छ कि, यो खास विद्यमान अवस्था चाहिँ यो हाम्रो देशको कस्तो छ?
यो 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 यस्तो हो, यो अघि पनि भने मैले, यो सिजनल चाहिँ इन्फेक्सन भएको हुनाले चाहिँ यही जुलाईदेखि सेप्टेम्बरसम्म चाहिँ बढ्दै बढ्दै जाने हो। यो ट्रपिकल एरियाजहरूमा चाहिँ पानी परिराख्ने सिजनमा चाहिँ धेरै देखिन्छ। अब नेपालको पनि लगभग लगभग तराई बेल्टहरू चाहिँ ट्रपिकल सब ट्रपिकल रिजनमै पर्छ। त्यो हुँदाखेरि चाहिँ पहिला चाहिँ तराई मूलमा मात्रै देखिन्थ्यो भने अहिले पहाडीसम्मै माथिसम्मै लगभग धेरै ठाउँमा देखिन्छ। किन भन्दाखेरि यो सर्दै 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 अब अर्बनाइजेसनको कुराहरू भयो, ट्रान्सपोर्टको कुराहरू भयो, तिनी अब अन्डाहरू पनि त फैलिँदै जाने भयो, मच्छरहरू पनि सर्दै जाने भयो। अहिले त जताततै देखिन्छ। अब यो विश्वभरि नै फैलिएको कुरा हो, विश्वभरि नै हुन्छ। यही सिजनमा चाहिँ यस्तै सिजन, यस्तै खालको सिजनमा चाहिँ जहाँ पनि हुन्छ। र एक लहर हजुरले भने जस्तो चाहिँ मैले भने त्यो सिजनमा चाहिँ बढ्दै बढ्दै जाने चाहिँ अब लामखुट्टेको जुन पपुलेसन छ त्यो बढ्दै बढ्दै गयो भने त्यसको टोकाइ पनि बढ्दै जान्छ र रोग पनि बढ्दै जाने भयो।
हजुर, बढ्दै जाने।
त्यो त्यसरी चाहिँ बढ्दै जाने हो। अनि अब यो अहिले चाहिँ नेपालमा पोहोर साल परार सालतिर सायद 2079-80तिर हो, एकदमै धेरै हजुरले भने जस्तै एकदमै धेरै इन्फेक्सन भएर अस्पतालहरूभरि डेंगीकै इन्फेक्सनले वार्डै भरिएको अवस्थाहरू पनि थियो। अब त्यो अवस्थाहरूमा पुग्न नदिनु चाहिँ हाम्रो एकदम प्रमुख दायित्व।
हजुर,
हामी सबै नेपालीहरू सबै जोगिन पऱ्यो, सबै भनौँ वर्ल्डकै मान्छे सबैले चाहिँ आफू पहिला टोक्नबाटै बच्न पऱ्यो, मच्छरलाई चाहिँ टोकाइबाटै मच्छरलाई उत्पादन प्रजनन हुनबाटै रोक्न पर्यो भन्ने कुरा हो।
रोक्यो भने एकदम।
अनि अहिले यो बढ्दै गएको अवस्थामा चाहिँ अहिले पनि मैले यो लास्ट शुक्रबारदेखि शनिबारको होला 1300 जति चाहिँ हाराहारीमा अहिले डेंगी केस देखिसकेको रहेछ नेपालमा।
नेपालभरिमा। हजुर, बढ्दै जान्छ।
अब यो बढ्दै जान्छ सायद। अब यसलाई चाहिँ हामीले कतिसम्म रोक्ने भन्ने कुरा।
यसलाई ठ्याक्कै न्यूनीकरण गर्नलाई नेपाल सरकार अथवा स्वास्थ्य मन्त्रालय अथवा विभिन्न स्वास्थ्य संस्थाहरू छन्, सरकारी निकायहरू, बरु प्राइभेटभन्दा सरकारी निकायहरूले नै गर्छन् भन्ने त आम सर्वसाधारणको हुने नै भयो।
हजुर। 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 हो।
ती सम्बन्धमा नेपाल सरकारले केही त्यस्ता न्यूनीकरण गर्नको लागि यो लामखुट्टेहरू निवारणै गर्नु पर्यो भनेर त्यस्ता कार्यक्रमहरू चलाइरहेको अवस्था अलिअलि त सानातिना सुनिरहेका हुन्छौँ, त्यसले प्रभावकारी त खासै नभए जस्तो पनि मानिरहेको हुन्छौँ।
हजुर। प्रभावकारी नभएको होला।
यो के छ ठ्याक्कै यसमा? हजुर।
होइन, नेपाल सरकारले चाहिँ गाइडलाइनै बनाएर सबै कसरी चाहिँ प्रिभेन्ट गर्ने, कसरी ट्रिटमेन्ट गर्ने भन्ने सबै गाइडलाइन बनाएकै हुन्छ। अब त्यसलाई कतिको प्रभावकारी बनाएको छ भन्ने कुरा हो। नेपाल सरकारले चाहिँ जस्तै अब अघि पनि भएको जस्तै कुरा ट्रिटमेन्टका गाइडलाइनहरू बनाएकै छ। प्रिभेन्सनमा पनि उहाँहरूले चाहिँ कसरी चाहिँ मच्छरको चाहिँ रोकथाम गर्ने, पानी चाहिँ बस्न नदिने भनेर उहाँहरूले सचेतनाहरू चाहिँ फैलाइराख्नु भएको हुन्छ। हेल्थ इन्फर्मेसन एजुकेसन, हजुर, सूचनाको माध्यमबाट हुन्छ, मिडियाहरूबाट पनि उहाँहरूले चाहिँ चलाइराख्नु भएको हुन्छ, भनिराखेको हुन्छ।
चाहे सडक नाटकको तरिकाबाट होला अथवा उसले होला, सूचनाको माध्यम धेरै माध्यमबाट।
अनि अहिले चाहिँ वडा स्तरसम्मै पुग्ने गरी चाहिँ उहाँहरूले एउटा कार्यक्रम पनि गरिराख्नु भएको रहेछ, खोज र नष्ट गर भन्ने लामखुट्टेको, हजुर, त्यो अभियान पनि चलाइराख्नु भएकै रहेछ।
खोजेर नष्ट गर अभियान। हजुर।
गाउँपालिका स्तरमा गएर पालिकाबाट पनि वडा स्तरमा। त्यसमा चाहिँ के छ भन्दा उहाँहरूले चाहिँ त्यो खोज्दै जाने, जस्तो पानी जमेको ठाउँहरू कहीँ छ भने खोज्दै खोज्दै जाने, खोजेर त्यसलाई चाहिँ नष्ट गर्ने, फाल्ने। फेरि एकचोटि मात्रै गरेर भएन, त्यो फेरि जम्छ। हप्ता हप्तामा चाहिँ खोज्ने नष्ट गर्ने भनेर वडा स्तरकै उहाँहरूको त्यो ग्रुप एउटा समूहलाई चाहिँ जिम्मा दिने गरी त्यस्तो चाहिँ बजेट पनि छुट्याएको अवस्था पनि रहेछ र त्यसरी कार्यक्रमहरू पनि सञ्चालन भइरहेको अवस्था पनि छ।
अनि मैले ठ्याक्कै अर्को एउटा कुरा जोड्न चाहेँ, यो लामखुट्टे पहिला पहिला हजुरबुवाहरू बुवाहरूले चाहिँ भन्दै गर्दा खासै पहाडतिर लामखुट्टे भेटिन्थेन, देखिन्थेन, सामान्य किराकिरीहरू पनि देखिन्थेनन्, तराईमा चाहिँ बढी हुन्थ्यो, महामारी नै लाग्थ्यो भन्ने अथवा औलो लाग्छ भन्ने, अब यस्तै रोगहरू थियो होला।
हजुर। हजुर। हो।
त्यति बेला परीक्षण गर्ने समय पनि थिएन, गरिन्थेन पनि।
हजुर।
त्यो लामखुट्टे चाहिँ अहिले पहाडतिर जाँदा पनि हामीले अत्याधिक नै भेटाउँछौँ, माथिल्लो माथिल्लो तहसम्म पनि।
हो।
खास यो लामखुट्टेलाई गर्मी धेरै बढ्दै भएको ठाउँमा, गर्मी भएको ठाउँमा जाने, चिसो भएको ठाउँमा नजाने हो कि अथवा यो ठ्याक्कै कस्तो माथि माथि बढ्दै गएको छ भनिन्छ?
अब अहिले चाहिँ यस्तो छ, त्यो टेम्परेचर चाहिँ एउटा कुरा भयो, अर्को चाहिँ ट्रान्सपोर्टको कुराले पनि हो। यो जस्तो विकास हुँदै जाँदाखेरि चाहिँ हाम्रो तराईतिर जम्ने जति पहिला चाहिँ तराईमा त समथल स्थल भयो, पानी जम्ने हुने भयो, त्यहाँ चाहिँ मच्छरहरू उत्पादन हुने अनि त्यहीँ टोकाइ हुने, औलो लाग्ने, त्यो स्वाभाविक भयो। पछि पछि चाहिँ यो जम्ने जो छ हाम्रो विकासोन्मुख उहरूमा चाहिँ पहिला पहिला भिरालो चिजहरू हुन्थ्यो, त्यति चाहिँ यताबाट गएका तिनी टायरहरू पनि जाँदैनथे होइन, यिनी बोटल्सहरू जाँदैनथे।
भिरालो थियो टायरहरू
अब यस्तै कुराहरू, ट्याङ्कीहरू त्यति धेरै हुँदैन थियो पहाडतिर होइन, अहिले सबै ट्याङ्कीहरू हुन्छ, जम्ने चिजहरू चाहिँ जे होस् धेरै हुन्छ।
यो कारणले बढ्दै गयो।
अब त्यसमा गएर यताबाट चाहिँ सर्दै गएको तिनी अन्डाहरू चाहिँ अब मच्छेडै चाहिँ जाने होइन, मच्छेड चाहिँ 300देखि 400 मिटर मात्रै उड्छ, त्यही भएर त्यसरी जाने होइन।
प्युपाहरू होइन,
त्यो अन्डा चाहिँ, यसको अन्डा कस्तो हुन्छ भने यसको चाहिँ अन्डा चाहिँ सुकिसकेपछि पनि कति धेरै समयसम्म चाहिँ त्यो नमर्ने खालको हुन्छ।
प्युपा जाने भयो।
अब त्यो अन्डा चाहिँ ट्रान्सफर भयो कुनै माध्यमबाट भने त्यहाँ गएर चाहिँ उसले यो एकदम उचित वातावरण पायो भने त्यहाँ चाहिँ त्यो वयस्क बनेर फेरि मच्छर बन्ने भयो।
ए
अनि अहिले अब ग्लोबल वार्मिङको पनि समय छ, त्यहाँ टेम्परेचर त लगभग पहाडतिर पनि एकदमै धेरै छ, त्यो उचित उसले चाहिँ टेम्परेचर पनि पाउँछ, हुर्किन्छ, मच्छरहरू पनि बढ्छन्, त्यसरी होला सायद चाहिँ।
एउटा टेम्परेचर भयो। अझ सबैले बुझ्ने भाषामा भन्दै गर्दा चाहिँ यो ट्रान्सपोर्टेसनको कारणले जस्तो यहाँ आज गाडीमा टायर लोड गरियो, टायरको बिचमा पानी गएर बस्यो, यहाँ लामखुट्टेले फुल पार्यो, त्यो टायर भोलि गुल्मी गयो अथवा पाल्पा अथवा पहाडी जिल्लाहरूमा माथिल्लो माथिल्लो क्षेत्रहरूमा गएपछि त्यहाँ त्यो लामखुट्टे उत्पादन हुने भयो।
हजुर। लोड गरियो। हजुर। हजुर। उहाँ गयो। हजुर। गयो। आउनु भयो।
उत्पादन भएपछि त्यसले फेरि त्यही अन्डा पार्ने भयो। त्यो कारणले सङ्क्रमण बढ्दै गयो माथिल्लो भेगसम्म पनि।
हजुर हजुर। बढ्दै जानुभयो।
यो यातायातको पहुँचले गर्दा पनि लामखुट्टे बढ्यो भन्ने बुझौँ।
हजुर। हजुर हजुर।
र डाक्टर साहब, हामी धेरै कुराहरू त पारिसक्यौँ जस्तो लागेको छ, हामी अन्तिम अन्तिमतिर पनि छौँ।
हजुर।
खास मैले केही छुटाएको महत्त्वपूर्ण जानकारी नै डाक्टर सुबोध ज्ञवाली भनेपछि त धेरैजनाले चिन्नुहुन्छ, हामीले अघिल्लो कार्यक्रममा पनि गरिसकेका छौँ, हजुरलाई त्यहाँ धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो। ठ्याक्कै मैले सोध्न बिर्सेको, यही डेंगि सम्बन्धी होइन यो इन्फर्मेसन चाहिँ दिनुपर्छ सबैजनालाई। यो बुझ्नुभयो भने यो रोग न्यूनीकरण पनि हुन्छ, उहाँलाई सजिलो पनि हुन्छ, उहाँहरू यही रोगकै कारणले चाहिँ ज्यान गुमाउनु चाहिँ पर्दैन, सजिलै यो रोगको सामना गर्न सकिन्छ भन्ने त्यस्तो केही मैले सोध्न छुटाएको हजुरलाई चाहिँ भनौँ भनौँ भएको बेला त्यस्तो केही छ?
यसमा लगभग लगभग हामीले धेरै कुराहरू समेटेका छौँ। अब टेक्निकल कुराहरू डिटेलमा त्यति भन्दा पनि हामीले चाहिँ मैले अहिले फेरि पनि दोहोऱ्याएर हजुर सबै सर्वसाधारणहरूमा चाहिँ के भन्न चाहन्छु भने हामीहरू सबै मच्छरकै टोकाइबाट जोगियौँ, जोगिनुपर्छ।
आम मान्छेले बुझ्ने खालको
अब जोगिने चाहिँ तरिकाहरू अघि पनि भने, फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु। जस्तै पहिला चाहिँ हामीले खोजेर नष्ट गरौँ। पहिला हाम्रो वरिपरि समुदायमा भएका कहाँ कहाँ जमेर रहेका अवस्था, पानीहरू जमेर रहेको अवस्था छ त्यसलाई पुरौँ, खाडलहरू छ भने पुरौँ, जमिराख्ने अवस्था छ भने त्यसलाई बारम्बार चाहिँ पानीलाई फेरिराखौँ, हप्ता हप्तामा फेरिराखौँ जम्ने ठाउँहरूलाई, त्यसरी जोगाउँ। अनि अर्को कुरा चाहिँ हामी आफै जोगिनेलाई पनि मच्छर झुलको प्रयोग गरौँ, जालीहरू झ्यालहरूमा प्रयोग गरौँ र बाहिर हिँड्दा पनि लामा अब कटनका कपडाहरू लगाएर फुल स्लिभ भएको कपडाहरू लगाएर हिँडौँ। मस्किटो रेपेलेन्टहरू भन्ने चिजहरू चाहिँ लगाउँदाखेरि चाहिँ हाम्रो मच्छरको टोकाइबाट बच्न सक्छौँ र मच्छरको टोकाइबाट बचिसकेपछि डेंगीबाट पनि बच्न सक्छौँ। अब यो गरियो भने हामी चाहिँ डेंगीको त्रासबाट अलिकति कम चाहिँ गराउन सकिन्छ कि भन्ने चाहिँ।
जोखिम कम गराउन सकिने भयो, न्यूनीकरण कम हुने भयो, त्यही डेंगीकै कारणले ज्यानै गुमाउनु पर्ने अवस्था नआउन सक्ने भयो।
हजुर हजुर, त्यही हो, ज्यानै गुमाउन नपरोस्, कसैले पनि ज्यान गुमाउन नपरोस्।
समयमै सचेत हुनु पर्यो, खानपानलाई ख्याल गर्नु पर्यो, समग्रमा त्यही नै हुने भयो।
हजुर हजुर,
डेंगि एकदम जोखिम पनि हो, सामान्य पनि हो, ख्याल गरियो भने समयमा उपचार गरियो र चिन्यो भने सामान्य हो, यसरी बुझ्नु पर्यो।
अनि हो, ख्याल गरियो भने सामान्य।
हुन्छ डाक्टर साहब, हामी अन्तिममा पनि छौँ।
हस्,
हजुरलाई अर्को अन्य कुनै एपिसोडमा पनि हामी फेरि छलफल गर्छौँ।
हुन्छ,
यस्तै जनचेतनामूलक हाम्रो दर्शकहरूलाई बुझाउने खालको समय दिइरहनुहुन्छ, त्यसको लागि पनि धन्यवाद। आजको लागि समय जानकारीको लागि धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, डेंगि रोग एउटा भाइरस हो, तर यो रोगभन्दा ठुलो खतरा हाम्रो लापरवाही हो। घर वरिपरि सफा नहुनु, पानी जम्न दिनु, सामान्य ज्वरोलाई व्यवस्था गर्नु, यी सबै हाम्रो लापरवाही हुन् जसले कहिलेकाहीँ ज्यान लिने जोखिम बोक्छ। भीम अस्पताल भैरहवाका आन्तरिक चिकित्सा विशेषज्ञ डाक्टर सुबोध गेवालीका सन्देशहरू हामी सबैका लागि चेतावनी पनि हुन्, समाधान पनि। अब समय आएको छ हामी सचेत र सक्रिय बन्ने। डेंगि नियन्त्रण हाम्रै हातमा छ यदि हामी सँगसँगै अघि बढ्यौँ भने। अवश्य दर्शकबिन, आजलाई डाक्टर हाम्रो साथी यति नै। कार्यक्रम हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को हप्ता फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तबसम्मका लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, हेर्दै गर्नुहोस् हातेमालो मिडिया। नमस्कार, धन्यवाद।